सरकारको महाअपरेसन, राज्यको ढुकुटी दोहन गर्नेहरूका 701 गाडी तानियो। प्रधानमन्त्री बालेनको एक्सनले मच्चियो तहल्का। नेपालको राज्य कोषबाट करोडौं रुपैयाँ खर्च भएर सयौं गाडीहरू पूर्व प्रधानमन्त्री, मन्त्री, उच्च कर्मचारी र उनीहरूका पहुँचवालाहरूले दोहोरो तेह्रो सुविधा लिएर प्रयोग गरिरहेका थिए। एउटै व्यक्तिले दुई तीनवटा गाडी चढ्ने, इन्धन, मर्मत र चालकको तलब सरकारले बेहोर्ने। तर अब यो बेथिति रोकिने भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकारले 701 वटा यस्ता सुविधाका गाडी फिर्ता ल्याएको छ। यो समाचारले देशभर चर्चा बटुलिरहेको छ। एक आम नेपाली नागरिक जसले बिहानदेखि बेलुकासम्म रगत र पसिना बगाउँछ, आफूले कमाएको सानो रकमबाट घाँस काटेर राज्यलाई कर तिर्छ, आखिर किन? ताकि देश बनोस्, विकास होस् र सङ्कटको बेला राज्यले अभिभावकको भूमिका खेलोस्। तर तपाईले तिरेको करको पैसा कहाँ खर्च भइरहेको छ थाहा छ? तपाईको पसिनाको कमाई देशका उच्च पदस्थ अधिकारी, राजनीतिकर्मी र पूर्व प्रशासकहरूको विलासितामा उडाइरहेको थियो। एउटै व्यक्तिले दुई दुईवटा, तीन तीनवटासम्म सरकारी गाडी कब्जा गरेर बस्ने गरेका थिए। राज्यको ढुकुटीमाथिको यो ब्रह्मलुट वर्षौंदेखि चलिरहेको थियो। तर अब यो फजुल खर्च र लुट तन्त्रमाथि बालेन नेतृत्वको सरकारले कडा ब्रेक लगाइदिएको छ। आज हामी राज्यको ढुकुटी दोहन गर्ने एउटा यस्तो रोगको चिरफार गर्दैछौँ जसले देशलाई भित्रभित्रै खोक्रो बनाइरहेको थियो। त्यो रोग हो दोहोरो सुविधा। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा रहेको सरकारले राज्यको सम्पत्तिमाथि रजाई गर्नेहरूलाई कडा झट्का दिएको छ। विभिन्न मन्त्रालय र निकायबाट पहुँचको भरमा लगिएका र दोहोरो सुविधाका नाममा दुरुपयोग भइरहेका 701 वटा सरकारी गाडीहरू सरकारले फिर्ता ल्याएको छ। सबैभन्दा पहिले तथ्याङ्कतिर लागौं। प्रधानमन्त्री बालेन शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले औपचारिक रूपमै सार्वजनिक गरेको तथ्याङ्क हो यो। शुक्रबारसम्म प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको प्रत्यक्ष निर्देशनमा जम्मा 701 वटा गाडी फिर्ता ल्याइएको छ। जम्मा 34 वटा विभिन्न निकायबाट यी गाडीहरू जफत गरिएका हुन्। आउनुहोस्, कुन मन्त्रालयबाट कति गाडी फिर्ता आए त्यसको एउटा सानो ब्रेकडाउन हेरौँ। अर्थ मन्त्रालय 124 वटा, सहरी विकास मन्त्रालय 75 वटा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय 64 वटा, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय 26 वटा, गृह मन्त्रालय 21 वटा, कृषि तथा पशुपक्षी विकास मन्त्रालय 20 वटा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय 16 वटा, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय 16 वटा, रक्षा मन्त्रालय 14 वटा, वन तथा वातावरण मन्त्रालय 13 वटा, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण 12 वटा, परराष्ट्र मन्त्रालय 8 वटा, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय 8 वटा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय 6 वटा, खानेपानी मन्त्रालय 5 वटा। दर्शकवृन्द, यी त केवल संख्या हुन्, तर यसभित्र लुकेको कथा र विडम्बना निकै भयानक छ। ध्यान दिएर हेर्नुहोस् त, यो सूचीलाई सबैभन्दा बढी गाडी कहाँबाट दुरुपयोग भएको छ भन्ने प्रश्न पार्छ। अर्थ मन्त्रालयबाट जम्मा 124 वटा गाडी। अर्थ मन्त्रालय भनेको देशको ढुकुटीको साँचो बोक्ने निकाय हो, जसले देशलाई आर्थिक अनुशासन सिकाउनु पर्ने हो, जसले फजुल खर्च रोक्ने नीति बनाउनु पर्ने हो। त्यही मन्त्रालयका कर्मचारी र पूर्व पदाधिकारीहरूले सबैभन्दा धेरै गाडी लुकाएर बसेका रहेछन्। के यो रक्षक नै भक्षक भएको उदाहरण होइन र? त्यस्तै सहरी विकासबाट 75 र भौतिक पूर्वाधारबाट 64 गाडी तानिएका छन्। यी ती मन्त्रालय हुन् जहाँ ठूला ठूला विकास निर्माणका बजेट बनिन्छन्। योजनाको नाममा गाडी किन्ने र मन्त्रालयका हाकिमदेखि मन्त्रीको आसेपासेले घरमा लगेर राख्ने प्रवृत्ति कतिसम्म मौलाएको रहेछ भन्ने यो स्पष्ट प्रमाण हो। के हो दोहोरो सुविधा? कसरी हुन्छ त राज्यको दोहन? अब तपाईको मनमा प्रश्न उठेको होला, आखिर एउटै व्यक्तिले कसरी दुईवटा वा धेरै गाडी लग्छ?
यो दोहोरो सुविधा भनेको के हो? आउनुहोस् यसलाई सरल भाषामा बुझौँ। नेपालको कानून अनुसार निश्चित तहका पदाधिकारी, मन्त्री वा सचिवलाई सरकारी कामका लागि एउटा गाडी दिइन्छ। तर नेपालको कर्मचारी तन्त्र र राजनीतिमा एउटा डरलाग्दो सिन्डिकेट छ। मानौ एउटा सहसचिव मन्त्रालयमा छ, उसले मन्त्रालयको एउटा गाडी चढ्छ। भोलि उसलाई कुनै ठूलो जलविद्युत आयोजना वा सडक विस्तार आयोजनाको प्रमुख बनाइन्छ। त्यहाँ गएपछि उसले आयोजनाको बजेटबाट करोडौंको नयाँ प्राडो किन्छ र त्यो चढ्छ। तर उसले मन्त्रालयको पुरानो गाडी फिर्ता गर्दैन। त्यो गाडी कि त उसको परिवारले तरकारी किन्न प्रयोग गर्छ कि छोराछोरीको कलेज जान। अर्को उदाहरण, कतिपय मन्त्री वा उच्च पदस्थ प्रशासकहरूले पदबाट अवकाश पाइसकेपछि पनि गाडी बुझाउँदैनन्। शक्तिको आडमा उनीहरूले वर्षौंसम्म राज्यको गाडी निजी सम्पत्ति जस्तो गरेर प्रयोग गर्छन्। इन्धन र मर्मत खर्च समेत जाली बिल बनाएर सरकारी ढुकुटीबाटै असुलिरहेका हुन्छन्। कृषि मन्त्रालयबाट 20वटा गाडी तानिएका छन्। एकातिर किसानले समयमा मल पाउँदैनन्, सिंचाईको व्यवस्था छैन, तर कृषिका हाकिमहरू भने दोहोरो गाडीको सुविधा लिएर एसीमा हुइकिरहेका हुन्छन्। खानेपानी मन्त्रालयको हालत पनि त्यस्तै छ। जनताले धारामा पानी नपाएर काकाकुल हुनुपर्छ, तर त्यहाँबाट 5वटा गाडी दुरुपयोग भएको पाइयो। यो केवल आर्थिक भ्रष्टाचार मात्र होइन, यो आम नेपाली जनतामाथिको नैतिक अपराध पनि हो। अब आउनुहोस् यो विषयलाई अलि गहिरिएर आर्थिक दृष्टिकोणबाट विश्लेषण गरौँ। 701वटा गाडी फिर्ता हुँदा राज्यलाई कति फाइदा भयो होला? एउटा सामान्य गणित हेरौँ। एउटा सरकारी गाडी पाल्न राज्यले कति खर्च गर्नुपर्छ होला? नम्बर 1, इन्धन। एउटा गाडीले महिनामा कम्तीमा 100 देखि 150 लिटर तेल खान्छ। अर्को चालक। एउटा ड्राइभरको तलब मासिक करिब 30 देखि 35 हजार रुपैयाँ हुन्छ। अर्को मर्मत सम्भार। सरकारी गाडीको मर्मत खर्च निकै महँगो देखाइन्छ। नक्कली बिलको कुरा त झन नगरौँ। वार्षिक लाखौं रुपैयाँ त सर्भिसिङ र पाट पूर्जा परिवर्तनको नाममा जान्छ। अर्को कुरा रासकट्टी। गाडीको आयु सकिँदै जाँदा हुने घाटा। एक अनुमानका अनुसार एउटा सरकारी गाडी एसयुभी वा जीप सञ्चालन गर्न राज्यको वार्षिक कम्तीमा 10 देखि 15 लाख रुपैयाँ खर्च हुन्छ। अब हिसाब गर्नुहोस्, 701 गाडी 10 लाख न्यूनतम खर्च बराबर 70 करोड 10 लाख रुपैयाँ हो। दर्शकवृन्द, फजुल रूपमा प्रयोग भइरहेका यी 701 गाडी तान्दा मात्रै राज्यले वार्षिक करिब 70 करोडदेखि 1 अर्ब रुपैयाँसम्म सिधै बचत हुन्छ। यो त केवल सञ्चालन खर्च हो। यदि यी गाडीहरू नयाँ किन्नु परेको भए राज्यको कति खर्च बाहिरिन्थ्यो होला? एउटा प्राडो वा पजेरोको मूल्य नेपालमा 2 देखि 3 करोड रुपैयाँ पर्छ। यो बचेको पैसाले दुर्गम गाउँमा कतिवटा विद्यालय बन्न सक्छन्, कतिवटा स्वास्थ्य चौकीमा निशुल्क औषधि पुग्न सक्छ, कति युवालाई स्वदेशमै रोजगारी दिने सिपमूलक कार्यक्रम ल्याउन सकिन्छ होला। त्यसैले सरकारले यो कदम केवल गाडी फिर्ता ल्याउन मात्र होइन, यो राज्यको रगत चुसिरहेका जुकाहरूलाई निकालेर फाल्नु जस्तै हो। सुशासनको दिशामा नयाँ आयाम, बालेन सरकारको सन्देश। प्रधानमन्त्री कार्यालयले यस अभियानलाई प्रशासनिक अनुशासन कायम गर्ने र सुशासनको दिशामा नयाँ आयाम थप्ने कदम भनेको छ। यो भनाइलाई हामीले कसरी बुझ्ने? नेपालमा नीति नियम नभएको होइन, नियम त प्रशस्त छन्, तर समस्या कार्यान्वयनमा थियो। विगतका सरकारहरूले पनि गाडी फिर्ता ल्याउने कुरा नगरेका होइनन्, तर जब आफ्नै पार्टीका नेता, मन्त्री र पहुँचवाला प्रशासकको घरमा गएर गाडी खोस्ने बेला आउँथ्यो, सरकारको हात काँप्थ्यो। तर प्रधानमन्त्री बालेन शाहको यो एक्सनले एउटा स्पष्ट सन्देश दिएको छ, कानुनभन्दा माथि कोही छैन, चाहे त्यो शक्तिशाली अर्थ मन्त्रालयको पूर्व सचिव होस् वा कुनै राजनीतिक दलको पहुँचवाला नेता। राज्यको सम्पत्ति दोहन गर्ने छुट अब कसैलाई छैन। यसले कर्मचारी तन्त्रमा एउटा मनोवैज्ञानिक त्रास र अनुशासन पनि पैदा गर्नेछ। अब जे गरे पनि हुन्छ भन्ने मानसिकता तोडिनेछ। जब प्रधानमन्त्री कार्यालयले नै अग्रसरता लिएर 34वटा निकायमा अपरेसन चलाउँछ, यसले तल्लो तहका कर्मचारीहरूमा पनि काम गर्ने मनोबल बढाउँछ र भ्रष्टाचार तथा फजुल खर्च गर्न डराउने वातावरण गर्छ। गाडी फिर्ता ल्याउनु एउटा ठूलो र साहसिक कदम पक्कै हो, तर हाम्रो काम यही सकिँदैन। अब यी 701 गाडीको के हुन्छ, यो प्रश्न निकै महत्त्वपूर्ण छ। विगतमा हामीले देखेका छौँ, सरकारले गाडी तान्ने अनि सिंहदरबारको कुनै कुनामा लगेर महिनौ घाम र पानीमा थन्क्याउने, पछि ती गाडीहरू खिया लागेर काम नलाग्ने हुन्छन् र कबाडीको भाउमा बेचिन्छन्।
यदि अहिले पनि त्यस्तै भयो भने यो एक्सनको कुनै अर्थ रहँदैन। त्यसैले अब सरकारले गर्नुपर्ने कामहरू यस्ता छन्। नम्बर 1, आवश्यकताको पहिचान र वितरण। यी फिर्ता ल्याइएका गाडीहरूमध्ये जो राम्रो कन्डिसनमा छन् तिनलाई साँच्चीकै आवश्यक परेका ठाउँमा पठाउनुपर्छ, जस्तै दुर्गम जिल्लाका अस्पतालहरू जहाँ डाक्टर हिँडेर जानुपर्छ, पुलिसका पेट्रोलिङ युनिटहरू जसलाई शान्ति सुरक्षा कायम गर्न साधनको अभाव छ। नम्बर 2, पारदर्शी लिलामी। यदि गाडीहरू आवश्यकता भन्दा बढी छन् वा पुराना भइसकेका छन् भने तिनलाई तुरुन्तै पारदर्शी अनलाइन लिलामी मार्फत बेचेर त्यो पैसा राज्य कोषमा जम्मा गर्नुपर्छ। नम्बर 3, जीपीएस ट्र्याकिङ प्रणाली। अब उपरान्त कुनै पनि सरकारी गाडी दुरुपयोग नहोस् भनेर हरेक गाडीमा अनिवार्य जीपीएस ट्र्याकिङ जोड्नुपर्छ। कुन गाडी कुन समयमा कहाँ जाँदैछ र कति इन्धन खपत गरिरहेको छ भन्ने कुराको डिजिटल रेकर्ड प्रधानमन्त्री कार्यालयको ड्यासबोर्डमा देखिनुपर्छ। नम्बर 4, सार्वजनिक यातायातको प्रोत्साहन। लामो समयको लक्ष्य भनेको उच्च पदस्थ अधिकारीहरूलाई गाडी किनेर दिनुको सट्टा यातायात भत्ता दिने र सार्वजनिक यातायातको प्रयोगलाई प्रोत्साहन गर्ने नीति ल्याउनु पर्छ, जुन विकसित देशहरूमा अभ्यास गरिन्छ। दर्शकवृन्द, सरकारले दोहोरो सुविधाका नाममा जफत गरेका यी 701 गाडीहरू नेपालको प्रशासनिक इतिहासमा एउटा सिम्बोलिक तर निकै शक्तिशाली कदम हो। वर्षौंदेखि जनताको रगत पसिनाबाट उठेको करमाथि तर मारिरहेका सेतो प्लेटका सामन्तहरूलाई यो एउटा गतिलो झापड हो। प्रधानमन्त्री बालेन शाहको नेतृत्वले देखाएको यो इच्छा शक्तिले सुशासन केवल भाषणमा होइन, व्यवहारमै सम्भव छ भन्ने प्रमाणित गरेको छ। तर हामी नागरिक पनि चनाखो हुनुपर्छ। आज खोसिएका गाडी भोलि फेरि चोर बाटोबाट लिने प्रशासकको पोल्टामा नपुगुन् भनेर हामीले खबरदारी गरिरहनुपर्छ। राज्यको ढुकुटी भनेको कुनै नेता वा हाकिमको बाउको सम्पत्ति होइन, यो तपाई हाम्रो सम्पत्ति हो। यसको संरक्षण गर्नु सरकारको दायित्व हो भने खबरदारी गर्नु नागरिकको कर्तव्य। तपाईलाई सरकारको यो कदम कस्तो लाग्यो? अब यी गाडीहरूलाई सरकारले के गर्नुपर्छ जस्तो लाग्छ?